आदरणीय मित्रहरू, देश विदेशमा रहनुहुने सम्पूर्ण मेरा प्यारा प्यारा साथीहरू, साथीभाइ, साथी सङ्गिनीहरू, जति पनि मेरा 5-10 हजार कति फलोवर्स हुनुहुन्छ, सबै मित्रहरूलाई यो 2081 सालको माघीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। मित्रहरू, माघी आज माघको 1 गते र म यो धरतीमा टेकेको पनि आज ठ्याक्कै 52 वर्ष भएर 53को उसमा घरमा भोलिदेखि एक दिन दुई दिन गर्दै आफ्नो बुढेसकाललाई फेरि निरन्तर दिने हो म। र यो माघीको अवसरमा यही हो साथी हो, हामीले खाने कन्दमूल, केरा, गिठा, भ्याकुर भन्छ उही लगायत त्यो। अब यी फर्सी छ हेर्नुहोस्, पिँडालु, अलिअलि सेलरोटीहरू अनि अचार बनाइएको छ आज। भोलि चाहिँ खिचडी खाने कार्यक्रम छ। आज हाम्रो खाना यही नै हुन्छ मित्रहरू। हस्, मेरा भिडियोहरू अब निरन्तर हेर्दै लास्टसम्म हेर्दै जानुहोस्। म के देखाउँदै गर्छु तपाईँहरूलाई चाहिँ रमाइलो दिँदैछु है मित्रहरू। मैले अघि नै भनिसकेँ कि मेरो आज मैले यो धरतीमा टेकेको, मेरी आमाले मलाई धरतीमा देखाउनु भएको आज ठ्याक्कै 52 वर्ष भयो। श्रीकृष्ण भगवान् राति 12 बजे जन्मिनु भएको, म चाहिँ राति 2 बजे जन्मेको हो मित्रहरू। म भरे राति 2 बजे जन्मिनु, ठ्याक्कै पुग्छु 52 वर्ष। अनि भोलिपल्टबाट एक दिन दुई दिन गर्दै मेरो बुढेसकाललाई निरन्तरता दिने हो मैले। हस् मित्रहरू, म चाहिँ तपाईँहरूले आज माघीको के कस्ताहरू छन् तपाईँहरूलाई देखाउँदै गर्छु, हेर्नुहोस्। मित्रहरू, मेरो बाजे 89 वर्षमा बित्नु भएको, आज 4 वर्ष जति भयो। त्यो बाजेले म यहाँ चाहिँ मेरो जन्मघर उता छोडेर यहाँ आएको पनि लगभग 20 वर्ष भइसक्यो। तर म यहाँ आएपछि पनि बाजेले मलाई हरेक सालको माघीमा तरुल खन्दै झोलामा हालेर मलाई नातिलाई ल्याइदिनुहुन्थ्यो, खान्थ्यौँ हामीले। अब अहिले त बाजे हुनुहुन्न, त आफूले पनि यो खन्ने, यसो निकाल्ने हामीले चाहिँ फुर्सदै पाउँदैन मित्रहरू। यो किनेर देखाएको मात्रै हो है, खाने पनि हो, किनेर खाइन्छ। अब त के गर्ने, आफूले खेती गर्न सकिँदैन। लगाउनु त लगाएको छु मैले बारीका डेलीभरि, अब त्यो कसले खनिदिन्छ र हेर्नुहोस्। आजको माघे सङ्क्रान्ति 2081 माघे सङ्क्रान्तिको अवसरमा कन्या पूजन कार्यक्रम सिद्धियो। मेरो छोरी यता देख्न, यो मेरो छोरी हो, यो मेरो नातिनी हो, यो पनि नातिनी हो, कमलेको छोरी। यो कोसाबको भाषा इस इस गर्ने हँ? कन्या पूजन कार्यक्रम सिद्धियो। अब यिनीहरूलाई खुवाउने हो यो। ल है, अब सुरु। आदरणीय मित्रहरू, आज हाम्रा बहिनीहरू, साना साना नानीहरूले अब तरकारी पकाउँदैछन्, उता यता भात पाक्दैछ। हाम्रो शेरबहादुर बाबुले डिजे सुरु गरिसक्यो उता। अब यो खाना खाने हो। अब तरकारी यो खाना, यो के छ यसमा? यसमा के छ? यसको पनि देखाउनु, के छ देखाउनु यार। ए, तरकारी, आलु तरकारी पाकिसकेछ। अब फेरि यो मासु पाक्दैछ, हेर्नुहोस्। हाम्रो छाया के भन्नु यिनीहरूलाई, हो हो त्यस्तो। ल, मेरा भदैहरू हुन् यिनीहरू, नातिनी, ऊ अर्को त्यो हाम्रो बुने म्याडम, हेलो बुने म्याडम, यसो देखाइदिनुहोस् न। हस् हस्, नाच्ने हो। हाम्रो मेरो सम्झना भदै एक्लै लागेका छिन् बिचरा मासु पकाउन। मासु हो यसमा है हजुर। यो लोकल भाले चाहिँ काटेर ल्याएको छन् घरबाट, त्यही हो खाने। नाति नातिनी। यहाँ पहिला यहाँ चाहिँ धेरै धेरै साना साना बच्चाहरू थुप्रै हुन्थे यहाँ, लगभग 50, 60, 80, 90 जना बच्चाहरू हुन्थे पहिला। यो खै के भयो कि अहिले, किन खै त अरू बच्चाहरू खै छुट्टिएको? ए बा, देख्नुहोस् मित्रहरू, साना बच्चाहरूले पनि आफ्नो भागभन्डा चाहिने, हेर्नुहोस् त, अब नमिल्ने, छुट्टिनु पर्ने, साथीहरू सँगै बस्ने, रमाउने, सबै हाँस्ने ठाउँमा यो तिनीहरूले पनि भागभन्डा खोजेर अब अर्को ठाउँ बनाएर यही गाउँको साना बच्चाहरू पनि अब त्यस्तो यो यहाँ राम्रो भएन।
म्याडम के हुँदैछ यहाँ? बुनी म्याडम के हुँदैछ?
घर बनाइरहेछौँ हामीले।
ए के को लागि? आफू बस्ने हो?
होइन, बेहुलीले पोल्ने।
के गर्ने?
पहिला बेहुलीले तयार पारेर।
ए बेहुलीले के गर्ने? सजाउने?
पछाडि पोल्ने, खाना खुवाएर सुताएर छोरीलाई पोल्छन् फेरि।
ए हजुर हजुर, ल गर्नुहोस् गर्नुहोस् है, म हेर्छु के रहेछ। किन यस्तो लुकेको? ए किन लाज मानेको? ल ल।
अरूलाई धानको पात मायालाई पानको पात, अरूलाई धानको पात मायालाई पानको पात, अरूलाई धानको पात मायालाई।
भइरहेछ।
क्युटीमा क्युटी छौ, ब्युटीमा ब्युटी छौ, क्युटीमा क्युटी छौ, ब्युटीमा ब्युटी छौ, अरूलाई धानको पात मायालाई पानको पात, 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 अरूलाई धानको पात।
यो के हो नानी हो?
बेहुली।
बेहुली भनेको यही हो? खै देखाउ त कस्तो रहेछ बेहुली, सानो गुडिया। आहा, छाया के अरे गोरु के अरे यिनको नाम के अरे? प्रतिभा पटेल। के हो? ए बेहुलीको घर तयार भयो? ए ल ल ल म्याडम गर्नुहोस् है। बेहुली राख्ने कार्यक्रम भइरहेछ है साथी। बेहुलीलाई अब राख्ने यहाँ। ए भात खुवाइसक्यो बेहुलीलाई? ल ल हेर्नु न, भात खुवाएको हेर्नु, हेर्ने रहर माने होला नि त।
अब नानीले यता
अनि बेहुली उता जलाउँदाखेरि रुने पार्टी हो यो। आगो लगाउने कार्यक्रम सुरु भयो यहाँ। अब यहाँ यता आगो लागिरहेछ, बेहुली बच्चाहरू हेर्नुहोस् रोइरहेका छन्। बालापन कति रमाइलो हुन्छ साथीहरू, हेर्नुहोस् न। बेहुलीमा आगो लगाइसके नानीहरूले। मेरो बच्चा आगोले खाइदियो भन्दै रुँदै गरिरहेका छन् बच्चाहरू। मेरो नानी आगोले खाइदियो। को को साँच्चै रोएर रहेछ है, हेर न आँसु मात्रै। ए हे नि आँसु कसको आँसु आएछ खै हेर गोरे। साँच्चै नै रुन थाल्यो नि बाबु त अब।
आँसु हेर्नुहोस् न, आँसु। साँच्चीकै रोएको रहेछ त। अब यसलाई पानी हालेर मारिन्छ। त्यसपछि अब फेरि खोलाले बगायो भनेर रोइरहेछन्। पहिला चाहिँ आगोले खायो भनेर रोइरहेको थिए, अब चाहिँ खोलाले बगायो।